रुसी सेनामा कतिजना जानुभयो, युक्रेन सेनामा जाँदाखेरि कतिजना मान्छेहरू जानुभयो भन्ने कुरा त नेपाल सरकारसँग पनि त्यसको रेकर्ड छैन, जो भिजिट भिसा प्रयोग गरेर जानुभएको थियो। र वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ जब हामीले रोजगारी भनेर गइसके पछाडि हामी वर्किङ भिजा नै प्रयोग गर्नुपर्छ, त्योभन्दा बाहेक अन्य भिजाहरूले चाहिँ कति धेरै समस्या आएको छ भन्ने कुरा त तपाईँहरूलाई थाहै छ। यो विषयमा चाहिँ हामीले बेला बेलामा परामर्श पनि दिइरहेका छौँ। रोजगार सेवा केन्द्रले यो विषयमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेकै छ। र अझै पनि कति मान्छेहरू चाहिँ अन्य भिजा प्रयोग गरेर पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ। यो चाहिँ एकदम दुःखको कुरा हो, होइन? यो भन्दा भन्दै पनि अहिलेको यो पहिलो चरणको औपचारिक कार्यक्रमलाई चाहिँ यही समापन गरेर हामी दोस्रो चरणको कार्यक्रमतर्फ लाग्दैछौँ। दोस्रो चरणको कार्यक्रममा चाहिँ हामीले वैदेशिक रोजगार बोर्डको सचिवालयबाट चाहिँ हाम्रो कसरी चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ श्रम स्वीकृति लिएर गएका व्यक्तिहरूको लागि काम गर्दैछ, के के काम गर्दैछ, कसरी काम गर्न सक्छ, कसरी सिप विकासका कामहरू गर्न सक्छ। तपाईँहरूलाई यो सम्बन्धी थाहा पनि छैन होला कि वैदेशिक रोजगार बोर्डले चाहिँ, बोर्डको सचिवालयले चाहिँ वैदेशिक रोजगारमा जानु पूर्व पनि विभिन्न तालिमहरू सञ्चालन गर्छ क्या, र गएर आएको व्यक्तिहरूलाई फेरि पनि यहाँ नेपालमै समावेश गर्नुको लागि, पुनर्एकीकरण गर्नुको लागि पुनर्एकीकरण लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। र लगायत उहाँ वैदेशिक रोजगारीमा हुँदाखेरि पनि विभिन्न समस्याहरू पर्दाखेरि कानुनी परामर्शदेखि लिएर भन्नुभयो भने म तपाईँहरूको स्ट्याटस हेरेर तपाईँहरू त्यहाँ जान मिल्ने नमिल्ने त्यो सम्बन्ध त्यो जान्न सकिन्छ। र अर्को कुरा भनेको कतिपय मेन पावर कम्पनीहरूले चाहिँ नेपाल सरकारले चाहिँ त्यो श्रम स्वीकृतिको लागि जान नमिल्ने देशमा पनि जान मिल्छ भनेर चाहिँ प्रलोभन देखाएको पनि तपाईँलाई थाहा छ होला, होइन? त्यो पनि हामी बुझ्न सक्छौँ। तपाईँहरूलाई कुनै मेन पावरले यो देश जान मिल्छ भने गऱ्यो, तर तपाईँहरूलाई चाहिँ त्यो शङ्कास्पद लाग्यो भने चाहिँ हाम्रोमा आएर चाहिँ हामीले तपाईँहरूलाई त्यसको बारेमा बुझिदिन पनि सक्छौँ। र तपाईँहरू सबैजना अहिले चाहिँ टेक्नोलोजीमा एसेस पनि छ, होइन? तपाईँहरूलाई टेक्नोलोजीमा एसेस छ, सबैजना मोबाइल, सबैसँग स्मार्टफोन पनि छ। तपाईँहरू सबैले थाहा पाउनु पर्ने वेबसाइट भनेको चाहिँ जो वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूले थाहा पाउन पर्ने वेबसाइट भनेको चाहिँ डब्लु डब्लु, सबैले टिप्नु भए पनि हुन्छ, www.dofe.com। हेर्नुहोस् त, त्यसमा जानुभयो भने चाहिँ तपाईँहरूले कुनै पनि देश जान चाहँदा चाहिँ कति मूल्य तिर्नुपर्छ त्यसमा लेखिएको छ क्या। जस्तै त्यहाँ कति माग सङ्ख्या छ, कुन देश जाने, कुन मेन पावरमा जाने, त्यो मेन पावर कुन चाहिँ मेन पावरमा इन्टरभ्यू भइरहेछ, त्यो सबै कुरा त्यहाँ हुन्छ। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ कति पैसा खर्च हुन्छ त्यसमै हुन्छ। तपाईँले जान चाहेको मुलुक हाल्नुभयो, तपाईँ मेल वा फिमेल को हाल्नुभयो भने त्यहाँ देखाउँछ, लिस्ट देखाउँछ। तपाईँलाई माल्टा जाने हो कि रोमानिया जाने हो कि पोर्चुगल जाने हो कि जर्मन जाने हो कि अथवा कुनै गल्फ कन्ट्री जाने हो कि, त्यसमा सबै विवरण हुन्छ। तपाईँ कहाँ गएर अनि अन्तर्वार्ता दिने पनि त्यसमै हुन्छ। अर्को भनेको अर्को एउटा पनि टिप्नुहोस् त। हजुर, ए म छिटो बोलेँ। www.dofe.com तालिम चाहनुभयो, वैदेशिक रोजगारमा जानु पूर्व तालिम चाहनुभयो अथवा आइसकेपछि पनि पुनर्एकीकरण कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू वैदेशिक रोजगार बोर्डको सचिवालयले गर्छ। त्यसमा चाहिँ तपाईँले www.feb.np त्यसमा गएर हेर्नुभयो भने तपाईँहरूले विभिन्न किसिमका जानकारी घर बसी बसी पाउनुहुन्छ। अहिले हामीसँग सबैसँग स्मार्टफोन छ नि त, त्यसले गर्दा चाहिँ मैले बिचमा यो म्याम नहुँदाखेरि जानकारी गराइहालेको।
जानकारी त भयो, तर सहयोग चाहिँ यो स्थानीय सरकारले दिन्छ या दिँदैन?
दिन्छु नि, म सधैँ यहीँ छु त, म सधैँ 10 to 5 यहीँ छु। तपाईँहरूलाई केही जानकारी चाहिन्छ भने म सधैँभरि तपाईँहरूसँगै हुनेछु। र अब बिच बिचमा हामी यो म बिच बिचमा यो कुराहरू सुनाइराख्छु।